र अहिले घरि हाम्रो जुन चाहिँ जिटिए चिफ हुनुहुन्छ अनित थापाज्यू, जुन चाहिँ पुबुङमा जुन चाहिँ प्रकारले हिजो राति 1:30 मा जुन चाहिँ एउटा पहिरो गएर एउटा घरका दुईजनाले ज्यान गुमाउनु पर्यो र उहाँ आज स्पटमा आउनुभएको छ है। यो जुन चाहिँ तपाईँ आज यहाँनिर एउटा भिजिट आउनुभयो है, र यो जुन प्रकारले हिजो एउटा राति 1:30 को हामीले मतलब खबर पाएको अनुसारमा यहाँ एउटा पहिरो गएर एउटा घरका दुईजना दम्पतिहरूले चाहिँ ज्यान गुमाउनु पर्यो है। र आज आएर तपाईँले के किसिम कस्तो किसिमको यहाँ चाहिँ एउटा सान्त्वना दिनुभयो, के गर्नुभएको छ?
मैले अघि बिहान 5-6 बजी मात्र यो पुबुङ फाटक स्थित यो गाउँमा एउटा नहुने घटना, हाम्रो यो बर्खाझरी मौसमको पहिरोले एउटै परिवारका दुईजना क्याजुअलिटी भएको खबर पाएर म यो एरिया भिजिट गर्नु आएँ। त्यसमा मैले पिडब्लुडी रोड्सबाट काम हुँदैछ, त्यो रोड्समा सायद अलिक नेग्लिजेन्सी पनि पाएँ। उहाँहरूले माटो क्लियरेन्सहरू राम्रो नगर्दाखेरि यो घटना भएको भन्ने मैले पाएँ। तर म उहाँहरूलाई बोलाएर एकपल्ट अथेन्टिक रिपोर्ट म जानु पर्छु। अनि यो एउटा साह्रै दुःखमय घटना हो र उहाँहरूको यो छोराछोरी पनि उहाँहरू बाहिर हुनुहुँदो रहेछ। अनि यहाँको समाजसँग बसेर मैले उहाँहरूलाई भनेको छु, मैले जिटिए तर्फबाट उहाँहरूलाई जे पनि सहयोग गर्नु सक्छु उहाँहरूलाई गरेको हुन्छु र उहाँहरूलाई समाजहरूलाई बसेर उहाँहरूसँग सल्लाह गरेर मलाई एकपल्ट फेरि जोगाजोग राख्नु भन्ने उहाँहरूलाई भनेको छु। र आगामी दिनमा मैले अब गएर डिपार्टमेन्टलाई अलर्ट जुन एउटा कमिटी बनाउँछु, हुन त बनिसकेको छ र सबैलाई अब बर्खा माझलाई धेरैतिर मैले पहिरो ल्यान्डस्लाइडको कुरा सुनिरहेको छु। त्यही माझमा हामीले अलि जिटिए तर्फबाट पनि धेरै हामी ध्यान दिइरहेको छौँ र समाजसँग बसेर उहाँहरूलाई मैले जे पनि गरिदिन्छु, गर्न सक्ने कुरा जिटिए एउटा हुनु गर्ने एउटा बाचा पनि दिइरहेको छु।